Come, dear brothers and sisters, take my hand. Let us heal this broken, bleeding land. Those divided, please come back. This is your home, your family track. Today we are few, tomorrow we will be more.
आउने भविष्यले एउटा गौरवपूर्ण इतिहासको रूपमा लिन पाओस् र फेरि ती आउने पुस्ताहरूले हामीले जसरी रगत बगाउन नपरोस्, ती पुस्ताहरूले साँच्चै परिवर्तनको प्रत्याभूति भित्रैबाट गर्न परोस्। जति कुराहरू अघि राख्दै थियौँ नेपालको परिवेशको बारेमा, विदेशिनुपर्ने बाध्यताको कुराहरू आउँदै थियो, ती कुराहरूको पीडा आउने पुस्ताले भोग्नु नपरोस्।
साँच्चै रिजल्ट आइरहेको छ, जेन्जीको माग पुरा भइरहेको छ। तर आज हेर्दै गर्ने हो भने हामी जेन्जीहरू पनि एक एक गुट बन्दै आफ्नो आफ्नो झुन्डमा गएर हामी जेन्जीहरूको जो अहिलेसम्म जतिजना शहादत प्राप्त गर्नुभयो, जसले आफ्नो प्राण गुमाउनु भयो, जो आज हजारौंको संख्यामा घाइते हुनुहुन्छ, उहाँहरूलाई हामीले यस्तै देशको जिम्मा देखाइने हो भने, यस्तै देखाइरहने हो भने उहाँहरूको रगत।
हाम्रो यो जुन रगतको आहालमा बनेको यो सरकारले हाम्रै कुरा सुन्दैन भने के आशा लाग्दो छ र? एक हिसाबले यो आन्दोलन तुलिसकेको छ। जुन खालको हामीले 84मा गर्नुपर्ने चुनाव हामीले 82मा सारेको होइनौँ, हो त?
नेताहरूलाई अहिले पनि बुद्धि पलाएको छैन कि मैले के गर्नुपर्छ। म यहीँबाट नेताहरूलाई तपाईँको भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु, तिमीहरूलाई अहिले पनि बुद्धि छ भने संसद भएर आउँछौ। संसदको काम के हो, विधायिकाको काम के हो, तिमीहरूलाई थाहा छैन भने हामीसँग सिक्नुहोस्। युद्ध जितिसकेका थियौँ, हामी युद्ध जितिसकेका थियौँ, हाम्रो आन्दोलन एउटा निष्कर्षमा पुगिसकेका थियो। तर किन हामी जितेको युद्ध हार्यो त? यो समीक्षा गर्नुपर्ने विषय हो। र यो कसले गर्नुपर्छ, यो जिम्मेवारी कसले लिनुपर्छ? यो जेन्जी पुस्ताले लिनुपर्छ के अब त वार्ता कमिटीमा गएकोले लिनुपर्छ? यो शहीद परिवारलाई उनीहरूले जवाब दिनुपर्छ।
Gen Z Revolution, the call for unity. We are Gen Z, the voice of chains, born from the pain, from years of chains. We've seen lies, we've seen tears, but now we rise, we lose our fears. We do not want power, we do not want fame, not posts, not chairs, not someone's name. Not someone's name. We only say, let us stand as one. Together we sign, together we run. Not rich, not poor, not high, not low. Only love for Nepal will grow. Anyone can lead, that is totally fine, but unity must be our line. Come, dear brothers and sisters, take my hand. Let us heal this broken, bleeding land. Those divided, please come back. This is your home, your family track. Today we are few, tomorrow we will be more. Like waves that cross and touch the shore, step by step, heart by heart, together we'll build a brand new start. And if we die, we will die, but as one, for the martyr's dream beneath the sun. If we live, we all will live as friends, till peace and justice never end. One dream, one heart, one nation. Gen Z united, the fire of transformation. And let me also say this clearly again out loud, that until and unless our demands are met, we will not be silenced. And this movement of ours, it will carry on forward till the demands of ours are fulfilled and the voices of ours are heard. And for this, we all need to be united. This program right here that is happening, and we all are gathered here, this is also a message. This is also a request and appeal to all of you, all of the Gen Zs. Maybe some of you are at home, जो आउन पाउनु भएको छैन होला।
हामीहरू यहाँ हुने नै छौँ। We are here today and we will of course be here tomorrow. जबसम्म हाम्रो माग, हाम्रो डिमान्ड फुलफिल हुँदैन तबसम्म यो मुभमेन्ट जारी रहन्छ।
कहानी पहिलो पटक इतिहासमा लेखिएको होइन। आजभन्दा अगाडि कैयौं पुस्ताहरूले नेपाल आमाको लागि भनेर आफ्नो आफ्नो जीवनको कुर्बानी दिएका छन्। आफ्नो रगतले लेखिएको इतिहासहरू हामीले पढिसकेका छौँ। बचपनदेखि नै नेपाल वीर गोर्खालीको देश भनेर पढेका छौँ र त्यसमध्ये हाम्रो जेन्जी पुस्ताले पनि एउटा नेपालमा नयाँ परिवर्तनको लहर ल्याउनको लागि गरेको त्यो एउटा कदम, चालेको त्यो एउटा कदम पक्कै पनि भोलिको दिनमा हाम्रो अन्य पुस्ताहरूले आउने भविष्यले एउटा गौरवपूर्ण इतिहासको रूपमा लिन पाओस् र फेरि ती आउने पुस्ताहरूले हामीले जसरी रगत बगाउन नपरोस्, ती पुस्ताहरूले साँच्चै परिवर्तनको प्रत्याभूति भित्रैबाट गर्न परोस्। जति कुराहरू अघि राख्दै थियौँ नेपालको परिवेशको बारेमा, विदेशिनु पर्ने बाध्यताको कुराहरू आउँदै थियो, ती कुराहरूको पीडा आउने पुस्ताले भोग्नु नपरोस्। त्यसकै लागि जेन्जी युनाइटेड फर परिवर्तन, हामी सबैजना एकजुट हुनु आवश्यक छ। र एकजुट हुनको लागि हामीले भनिरहेका छौँ। यो भनिरहँदा पक्कै पनि हामी जो जति पनि छौँ, जस्तै भर्खरै मात्रै पनि हामीले सुन्यौँ इलामबाट आइरहनु भएको थियो हाम्रो आनन्दजी, त्यस्तै हामीलाई सुनिरहनु भएको छ भने हामी आउँ, यहाँ सबैजना एकजुट हौँ। हामीले आउनुहोस् भन्नुभन्दा पनि हामी आउनुपर्छ। हामीले यहीँबाट हाम्रो भोइसलाई फेरि एउटा पावरफुल भोइस बनाएर रेज गर्नुपर्छ अनि यो कुरा हाम्रो माथि हाम्रो अभिभावकसम्म या भनौँ हाम्रो सरकारसम्म पुर्याउनुपर्छ। हामी यहीँनिर हामी रहेर एकजुट हुनपर्छ। काठमाडौँमा मात्र होइन, पोखरामा मात्र होइन, धरानमा मात्र होइन, हरेक नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका युवाहरू सडकमा ओर्लिएका थिए। देशमा भइरहेको विकृति, विसङ्गति अनि देशमा भइरहेको यो भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनका लागि। त्यसकारणले गर्दाखेरि हामीले अघि भर्खरै मात्रै पनि माग गरेका छौँ सरकारसँग, 77वटै जिल्लाहरूमा जेन्जी सम्मेलन गर्न आवश्यक छ। त्यसबाट प्रदेश हुँदै हामीलाई केन्द्रसम्म पनि एउटा जेन्जी सम्मेलन गर्नको लागि हाम्रो सरकारबाट पहल हुनपर्छ। उहाँहरूले त्यसको लागि आफ्नो भूमिका के हुन सक्छ त्यो उहाँहरूले निर्वाह गर्नुपर्ने हुन्छ र त्यसपछि गर्नुपर्ने कुराहरू जे जे हुँदै जान्छन् हामी गर्दै जानेछौँ जब हामी एकरूपता भइसक्नेछौँ हामी सबै जेन्जीहरू। र यो भनिरहँदाखेरि तपाईँहरू माझमा म यो कुरा पनि भन्न चाहन्छु कि हामी जेन्जी युनाइट हुन किन आवश्यक छ। यदि हामी जेन्जीहरू एक हुन सकेनौँ भने शहीदको सपना अधुरो हुनेछ। हाम्रो यहाँनिर लेखिरहेको जुन छ, हाम्रो जेन्जी साथीहरूले बोकिराख्नु भएको, हातमा बोक्नु भएको त्यो कागजका पानाहरूमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। प्रत्येक शब्द शब्दमा हाम्रा भावनाहरू, जेन्जी पुस्ताका भावनाहरू त्यहाँनिर लेखिएका छन्, त्यो शब्दमा लुकेको छ। र अर्को भनेको जसका लागि युवाहरूले रगत बगाए त्यो परिवर्तन केवल शब्दमा अनि नारामा मात्र सीमित हुनेछ यदि हामी एक भएनौँ भने। र आन्दोलनको आत्मा जुन थियो त्यो कुरा मरेर जानेछ। त्यो कुरा सेलाउँदै गएको त हामीले महसुस पनि गरिसकेका छौँ, तथापि त्यसलाई मर्न दिन हुँदैन भनेर हामी फेरि पनि जाग्न अनि एकरूपता हुन आवश्यक छ। र घाइते र शहीद परिवारहरूलाई पनि निराशा हुनेछ। हिजोको दिनमा चाहिँ के के न गरौला जस्तो भयो, तर आजको दिनमा चाहिँ हामी यसरी हराएर जान हुँदैन। र त्यसै गरिकन जसले देशमा आशा जगाएको थियो त्यही पुस्ता झगडालु पुस्ता भनेर पनि हाम्रो नामहरू, जेन्जीको नामहरू बदनाम हुन सक्ने अवस्थाहरू सृजना भइरहेको हामीले देखिरहेका छौँ। यी सबै कुराहरू हुन नदिनको लागि फेरि पनि हामी त्यही कुरा भन्न चाहन्छौँ, हामी एकजुट हुन आवश्यक छ। र जबसम्म हाम्रा यी कुराहरू पुरा हुँदैनन्, हामीले जुन भर्खरै मात्रै पनि राखेका छौँ सरकारसँगका यी कुराहरू पनि हाम्रो पुरा हुँदैनन् भने उहाँहरूले पनि हामीलाई एक प्रकारको व्यवस्था गर्नुहुन्छ, हाम्रो अपिलहरूको सुनवाई हुँदैन भने हामी फेरि पनि भोलिको दिनमा यही नै ठाउँमा आउने नै छौँ। कहानी पहिलो पटक इतिहासमा लेखिएको होइन। आजभन्दा अगाडि कैयौं पुस्ताहरूले नेपाल आमाको लागि भनेर आफ्नो आफ्नो जीवनको कुर्बानी दिएका छन्। आफ्नो रगतले लेखिएको इतिहासहरू हामीले पढिसकेका छौँ। बचपनदेखि नै नेपाल वीर गोर्खालीको देश भनेर पढेका छौँ र त्यसमध्ये हाम्रो जेन्जी पुस्ताले पनि एउटा नेपालमा नयाँ परिवर्तनको लहर ल्याउनको लागि गरेको त्यो एउटा कदम, चालेको त्यो एउटा कदम पक्कै पनि भोलिको दिनमा हाम्रो अन्य पुस्ताहरूले आउने भविष्यले एउटा गौरवपूर्ण इतिहासको रूपमा लिन पाओस् र फेरि ती आउने पुस्ताहरूले हामीले जसरी रगत बगाउन नपरोस्, ती पुस्ताहरूले साँच्चै परिवर्तनको प्रत्याभूति भित्रैबाट गर्न परोस्। जति कुराहरू अघि राख्दै थियौँ नेपालको परिवेशको बारेमा, विदेशिनु पर्ने बाध्यताको कुराहरू आउँदै थियो, ती कुराहरूको पीडा आउने पुस्ताले भोग्नु नपरोस्।
त्यसकै लागि जेन्जी युनाइटेड फर परिवर्तन, हामी सबैजना एकजुट हुनु आवश्यक छ। र एकजुट हुनको लागि हामीले भनिरहेका छौँ र यो भनिरहँदा पक्कै पनि हामी जो जति पनि छौँ, जस्तै भर्खरै मात्रै पनि हामीले सुन्यौँ इलामबाट आइरहनु भएको थियो हाम्रो आनन्दजी, त्यस्तै हामीलाई सुनिरहनु भएको छ भने हामी आउँ, यहाँ सबैजना एकजुट हौँ। हामीले आउनुहोस् भन्नुभन्दा पनि हामी आउनुपर्छ। हामीले यहीँबाट हाम्रो भोइसलाई फेरि एउटा पावरफुल भोइस बनाएर रेज गर्नुपर्छ अनि यो कुरा हाम्रो माथि हाम्रो अभिभावकसम्म या भनौँ हाम्रो सरकारसम्म पुर्याउनुपर्छ। हामी यहीँनिर हामी रहेर एकजुट हुनपर्छ। यो कुरा भन्दै अब फेरि अबको समयमा हाम्रो शहीद परिवारबाट।
सागर तामाङको स्वीकार्नुहोस् नमस्कार। आज यो ठाउँमा उभिएर हजुरको माझमा बोल्दै गर्दा, यो ठाउँमा माइती भर मण्डल अगाडि बस्दै गर्दा यहाँ अनौठो लागिरहेको होला, कतिजनालाई त्यो मनमा खुलदुल भइरहेको होला, किन बसिरहेको, के नाटक गर्दैछ जस्तो लागिरहेको नहोला भन्नु सक्दिनँ। मिडियाहरूमा हेर्दै गर्दा त्यो आवाजहरू सुनिन्छ, त्यो कमेन्टहरू देखिन्छ, तर हामी आउँदै गर्दा आज यहाँ कुनै चाडबाडको माहौलमा यहाँ चाडबाड बिथोल्न संस्कार संस्कृतिसँग त्यो मनाउँदिन भनेर ढोङ गर्न आएको होइन। तर आज हामी यहाँ आउँदै गर्दा भाद्र 23 र 24 गतेको जुन जेन्जी आन्दोलन भएको थियो, राष्ट्रभर गाउँ गाउँबाट मिडिया नचलाउने मान्छेहरू, जुन गाउँमा नेट चल्दैन त्यो गाउँबाट पनि युवाहरू उठेको थियो, त्यो गाउँबाट पनि युवाले आवाज उठाएको थियो। तर आज आउँदै गर्दा त्यो देश परिवर्तन हुनुपर्छ, देशले राम्रोतिर सुशासनतिर जानुपर्छ भनेर त्यो मागहरू लिएर आउँदै गर्दा आज आन्तरिम सरकारहरू बन्यो, यहाँसम्म मुभमेन्ट पुग्यो। तर त्यसको रिजल्ट के? साँच्चै रिजल्ट आइरहेको छ? जेन्जीको माग पुरा भइरहेको छ? तर आज हेर्दै गर्ने हो भने हामी जेन्जीहरू पनि एक एक गुट बन्दै आफ्नो आफ्नो झुन्डमा गएर हामी जेन्जीहरूको जो अहिलेसम्म जतिजना शहादत प्राप्त गर्नुभयो, जसले आफ्नो प्राण गुमाउनु भयो, जो आज हजारौंको संख्यामा घाइते हुनुहुन्छ, उहाँहरूलाई हामीले यस्तै देशको जिम्मा देखाइने हो भने, यस्तै देखाइरहने हो भने उहाँहरूको रगतको मूल्य के? यसकै लागि लडेको थियो, यसकै लागि घाइते भएको हामी, यसकै लागि शहादत प्राप्त गर्नुभएको शहीदहरूले आज यो लिडर त्यो लिडर भन्दै अगाडि बढ्दै गर्दा आज हामी आउँदै गर्दा लिडर बन्नु होइन, तर हामी यहाँ जेन्जीहरू युनाइटेड हुनुपर्छ। देशको 77 जिल्लाको जेन्जीहरू एक एक जेन्जी मात्रै होइन, बाबा आमा पनि युनाइटेड हुनुपर्छ भनेर यहाँ आएको। किनभने यो राष्ट्रमा परिवर्तन, यो राष्ट्रमा राम्रो कुरा, राष्ट्रलाई राम्रोतिर धकेल्नको लागि जेन्जीको मात्रै सपना होइन, जेन्जीलाई मात्रै राम्रो राष्ट्र चाहिएको होइन। हरेक बाबा आमालाई पनि इच्छा होला आफ्नो छोराछोरी बुढेसकालमा आफ्नै सहारामा बसोस्, आफ्नै छेउछाउमा डुलोस्। तर आज युवाहरू विदेश जाँदै गर्दा अनि युवाहरूलाई पनि इच्छा होला बुढेसकालमा बाबा आमाको छेउमा बसेर खुट्टा मोल्दै तातो पानी तताएर दिउ भनेर यही ठाउँमा बसेर स्वरोजगार हौला भनेर इच्छा होला। तर हामीले यस्तै राष्ट्र दिँदै गर्दा, यही प्रकारले अगाडि बढ्दै गर्दा, जेन्जीहरू एक एक हुँदै छुट्दै गर्दा के साँच्चै त्यो परिवर्तन आउँछ त? आउँछ? यदि आउँदैन भने, यदि कसैले यहाँ गुटबन्दी बनाएर अगाडि जानुहुन्छ, म लिडर यो लिडर भनेर जानुहुन्छ भने त्यो सही हुँदैन। तर हामी सबजना 77 जिल्लाको नेपालभरिको एक एक युवाहरू युनाइट भएर सबजना एक ठाउँमा आएर एक ठाउँमा उभिएर डिस्कस गर्नुपर्छ। अनि त्यसको लागि हामीले अहिलेसम्म युनाइटेड भएर यति भइरहेको, तर अझ यतिले पुगेको छैन। यो त सुरुवात हो युनाइटेडको। तर हामीले बनाउँदै गरेको सरकार हाम्रो जेन्जीहरूको रगत र पसिनामा त्यो घाइते भएको रगतहरूमा त्यो माथि चढेको त्यो सरकार आज यदि हामी हाम्रै सरकार हो, हामीले नै बनाएको सरकार हो भने हामीलाई सपोर्ट गर्नुपर्छ। यदि हामीलाई सपोर्ट गर्नुपर्छ भने जेन्जीहरूले कुन तरिकाले अगाडि बढेर यो मुद्दाहरू उठाउँदै गर्दाखेरि आज जे जे मुद्दा छ सब कुरा छँदैछ। तर पहिलो अहिलेको करेन्टली अहिलेको सिचुएसनमा चाहिएको मुद्दा भनेको युनिफिकेसन हो। किनभने एक्लै एक्लै भएर हुँदैन, एक्लै एक्लैले हुँदैन। त्यही भएर युनिफाइड हुनुपर्छ, एक अर्कासँग सबजना जेन्जीहरू 77 जिल्लाको एक ठाउँमा हुनुपर्छ भनेर आज यो उभिरहेको। त्यही भएर जेन्जी मात्रै होइन, जेन एक्स मात्रै होइन, जेन वाइ मात्रै होइन, जेन अल्फा पनि, सानो नानी बाबुहरू पनि सबजना आज राष्ट्र परिवर्तन गर्नको लागि, राष्ट्रमा राम्रो कुरा हुनको लागि युनिटी चाहिएको छ। Unity, only one thing, that is unity. त्यस पछाडि कुरा गरौँला अरू त। त्यही भएर सबजना जेन्जीहरूलाई गुट या यो गुट र त्यो गुट होइन, तर युनिटी भएर सबजना एक ठाउँमा आएर उभिएर नेपाल झन्डा मुनि बसेर अगाडि बढ्नको लागि हामी यो आह्वान गर्दै यहाँ आएका हौँ। त्यसैको लागि यहाँ आएको। र यति मात्रै होइन, सरकार पक्षले पनि हामीलाई 77वटा जिल्लाबाट जेन्जीहरूको सम्मेलन गरेर हुन्छ, के गरेर हुन्छ, किनभने हामी यति जेन्जीले मात्रै हुँदैन, सरकारले गर्नुपर्छ यो कुरा। सरकारको मुद्दाको कुरा हो, राष्ट्रमा राम्रो बनाउनुको लागि सरकारको त्यति नै ठुलो भूमिका हुन्छ। त्यही भएर हामी सरकारलाई पनि यो आह्वान गर्न चाहन्छौँ, आह्वान गर्दैछौँ कि सरकारले पनि यसको लागि मुभमेन्ट अगाडि बढाउनुपर्छ। सरकारी तवरबाट जिल्ला जिल्लाबाट, अञ्चल के भन्छ प्रदेश प्रदेशबाट अगाडि बढाएर हामीलाई युनाइट गर्नको लागि सरकारले साथ दिनुपर्छ। यदि होइन भने हामी अझै कन्टिन्यू गरिरहनेछौँ, गइरहनेछौँ, के के गर्छौँ गरौँला, तर जसरी हुन्छ युनिफिकेसन चाहिएको छ। हस्, धन्यवाद।
मनभेद होइन, विवाद रहोस्, विभाजन होइन। सत्य बोलौँ, संवाद कायम राखौँ, साथी भई अगाडि बढौँ, सपना साकार बनाऊ। सम्पूर्णलाई नमस्कार। म मदन कार्की 23 गतेको आन्दोलनमा घाइते भई ट्रमा सेन्टरमा 37 दिन म हस्पिटलमा बसेँ। यो मेरो मात्रै युनाइटेड हुनुपर्छ भन्ने एउटा माग होइन, सम्पूर्ण घाइतेहरूको एउटा आवाज हो। यो के हो भने म हस्पिटलको बेडमा 160-70 हार्टबिट हुँदाखेरि पनि म भनिरहेको थिएँ साथीहरूलाई एकजुट हौँ, एकजुट भौँ अनि हाम्रो माग एजेन्डा लिएर जाउँ। हाम्रो यो जुन रगतको आहालमा बनेको यो सरकारले हाम्रै कुरा सुन्दैन भने के आशा लाग्दो छ र? एक हिसाबले यो आन्दोलन तुलिसकेको छ। जुन खालको हामीले 84मा गर्नुपर्ने चुनाव हामीले 82मा सारेको होइनौँ, हो त? यो चुनाव मात्रै गर्नलाई सारेको हौँ साथीहरू। यो शहीद 76जना शहीद परिवारदेखि यो 2429जना घाइतेहरूको सपना साकार गर्नको लागि हामीले सरकारलाई हामीले सरकारमा पुर्याएको थियौँ। यो सरकारलाई जुन हामीलाई यस्तो खालको मतभेद गरियो। अहिले यहाँनिर के छ भने मैले देखेँ, म हस्पिटल हुँदाखेरि पनि देखेँ, के भयो भने बाहिर हुने साथीहरूले के हामीलाई के विभाजन गर्यो भने अहिले तपाईँहरू आत्तिनु पर्दैन। सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छौँ भने अहिले फिल्टर हुँदैछन्। जो जो नेता बन्न आएको थियो नि हाम्रो शहीद र रगत, शहीद र घाइतेको रगतमा नेतागिरी गरेर आएको थियो नि, उहाँहरू अहिले फिल्टर हुँदैछन्। यति सम्झिनुहोस्। अब हामी अगाडि बढ्ने हो। तपाईँहरूलाई के भन्न चाहन्छु भने अब शहीद र घाइते परिवार अगाडि जान्छ, तपाईँहरू साथ सपोर्ट दिनु होला, यही भन्न चाहन्छु म। त्यही कारणले गर्दा संविधानको सर्वोच्चता जनताको इच्छाबाट उत्पन्न हुन्छ। जब इच्छा परिवर्तन हुन्छ, संविधान पनि परिवर्तन हुन्छ। त्यो भए हुनाले सम्पूर्ण साथीहरूलाई अब हामी हाम्रो भावना मर्मत, हाम्रो जुन इच्छा मर्मत, त्यो खालको संविधान हुन पर्यो। संविधान परिमार्जन गरेर हुन्छ कि के हुन्छ, हामीले जेन्जीले राखेको सम्पूर्ण माग एजेन्डा पुरा हुन पर्यो। त्यसो हुनाले सम्पूर्ण साथीहरू एकजुट हुनुपर्छ। यहाँनिर के भयो भने कोही काङ्ग्रेसको जेन्जी रे, कोही एमालेको जेन्जी रे, यस्तो तालले हुन्छ, यस्तो तालले हुन्छ त। त्यो भएर कारणले अब एउटा मूल नारा छ, एक युवा एक सपना एक देश, एक सपनाको देश, त्यही हुनेछ। अब सम्पूर्ण साथीहरू अब एकजुट हौँ। मैले त यो हस्पिटलको बेडमा हुँदाखेरि पनि भनेको थिएँ। त्यो हुनाले सम्पूर्ण साथीहरू एकजुट हौँ। यहाँनिर तपाईँहरू अहिले आफ्नो जात बिर्सिदिनु, तपाईँहरू आफ्नो भाषा बिर्सिदिनु, आफ्नो थर बिर्सिदिनु, आफ्नो नामसम्म बिर्सिदिनु। अब राष्ट्रियता भन्दा ठुलो कुनै माग मुद्दा कुनै पनि छैन। हामी राष्ट्र रहौँला अनि पनि हामी रहौँला क्या। त्यो हो साथीहरू, सम्पूर्ण साथीहरूलाई एकजुट हुन आह्वान गर्छु। यति नै हो। यहाँ फुटाउने जुटाउने यहाँनिर सम्पूर्ण म लिडर म लिडर भन्ने कुरा छैन। सम्पूर्ण लिडर भएर नै यो आन्दोलन सफल भएको हो। यदि कुनै लिडरसिप थियो भने, कुनै यहाँनिर लिडरसिप थियो भने यो हुँदैन थियो। सम्पूर्ण नेपालीहरूको जेन्जीले मात्रै गरेको यो आन्दोलन सफल भएको होइन। सम्पूर्ण साथीहरू, सम्पूर्ण नेपालीहरू, दाजुभाइको यो आक्रोश पीडा थियो नि, यो लुकेको एकैचोटि विस्फोट भएर यो पुरा भएको हो यो आन्दोलन। त्यस भएको कारणले हामी सडकमा जित्यौँ, हामी वार्तामा हार्यौँ। त्यसो हुनाले अब हामी वार्तामा पनि जित्छौँ। सम्पूर्ण हामीले देखेको नेपाल अब सपनाको नेपाल अब पुरा हुनेछ। अब पछि हट्यौँ भने अब पनि के होला कि अझै पनि साथीहरूमा लागिरहेछ। हामीले यत्रो आन्दोलन गऱ्यौँ, यत्रो रगत बगायौँ, हाम्रो माग अझै पनि पुरा हुँदैन कि भन्ने आशा छ। अब यति त मनको एउटा डर त भाग्यो नि त। हामीभित्र लुकेर राखेको, गुम्साएर राखेको, उनीहरूले दमन गरेर राखेको त्यो डर थियो नि, त्यो डरलाई हामीले 23 गते र 24 गतेको आन्दोलनमै तोडिसक्यौँ। त्यसो हुनाले अब यो पुरानै दल आउँछ कि पुरानै दलले हाबी गर्छ कि भन्ने खालको त्यो मनोभाव हटाइदिनु होला। त्योभन्दा पर, सबभन्दा पर माथि हाम्रो राष्ट्रभन्दा माथि हामी छैनौँ। त्यसैले राष्ट्रियताभन्दा हामी तल नै हौँ। त्यसो हुनाले सम्पूर्ण साथीहरू एकजुट हुन आह्वान गर्दछु। म यो घाइते अहिले आराम गरेर बस्नुपर्ने स्थिति थियो, किन त्यसो हुँदा यहाँ आराम गर्दा गर्दै देशलाई अर्को दिशातिर लाने खालको एउटा वातावरण बनाइसकेको छ। त्यसो हुनाले घाइतेको र शहीद परिवारको जुन घाइते र शहीद परिवारको मर्म र भावना विपरीत जुन राजनीति खेलिरहेछ नि अहिले, जुन नेता जेन्जीको म संयोजक भन्ने, जब आन्दोलन हुँदाखेरि चाहिँ कुन दुलोमा लुकेर बसेको थियो क्या? त्यत्रो विद्यार्थी मर्दाखेरि त्यो विद्यार्थी युनियनहरू कहाँ गएका थिएन? जब आफ्नो नेतालाई मुद्दा पर्यो अनि त्यहाँबाट निस्किन्छन् बाहिर। यो हो त, यो हो हामीले विद्यार्थी युनियन भने यो हो। त्यो भएको कारणले अब हामी यहाँ युनियन कुनै पार्टी हामीलाई त यहाँनिर नेपालीहरूलाई त के बनाइदियो भने सम्पूर्णलाई म भन्न चाहन्छु, अहिले गुगलमा गएर सर्च गर्नु होला तपाईँहरूले नेपालीको आइक्यू लेभल कति छ भनेर। नेपालीहरू चाहिँ जुन मान्छेले यस्तो भन्छ कि हो कि क्या हो भनेर पछाडि लाग्छन्, तपाईँहरूसम्म नि सो विवेक छ होला नि त। सोच्नुहोस्, कसैले के भन्छ भनेर उनीहरूको पछाडि लाग्ने होइन, अब राष्ट्र बनाउनतिर लाग्ने हो क्या, राष्ट्र बनाउनतिर लाग्ने हो। त्यसो हुनाले सम्पूर्ण साथीहरू एकजुटै हुनुपर्छ। हामीले मागेको के नै थिएन अरे क्या, उहाँ भन्नुहुन्थ्यो नि के नै मागेको थिएन। उहाँले भन्नुहुन्थ्यो 4 दिनमा भ्रष्टाचारीलाई चाहिँ टुँडी खेलको चोरमा ल्याएर फाँसी दिन सकिन्छ भन्ने एउटा कारवाही गर्न सकिन्छ भन्थ्यो। खोइ त यहाँनिर 4 दिन होइन, अहिले त कति दिन भयो, 47, 48 दिन भइसक्यो। खोइ त त्यो भ्रष्टाचारीहरू कुन दुलोमा लुक्या छ? त्यस कारणले गर्दा अब यहाँनिर त्यो सत्ता भन्ने चाहिँ के रहेछ, के हो त यो? त्यो ठाउँमा पुगेपछि चाहिँ सबैजनाको केले डोरीले बाँध्छन् कि केले बाँध्छन् कि है, यसरी हुन्छ त। अहिले हामीले चाहेको सम्पूर्ण जेन्जी र शहीद परिवारको सपना साकार गर्नु थियो नि त। साकार नगरिकन तपाईँहरू फेरि निर्वाचनमा जानु छ। हामीलाई अहिले के छ भने सम्पूर्ण जेन्जीहरू साथीहरूलाई के भन्न चाहन्छौँ भने सम्पूर्ण नेपाली दाजुभाइदेखि सम्पूर्ण विदेशमा रहनुभएका दाजुभाइको मनोबललाई चाहिँ अहिले एउटा गिराउने काम गरिरहेको छ। त्यसलाई हामीले निराशापनलाई आशामा परिणत गर्नु छ र निराशापनलाई आशामा परिणत गर्नु छ। त्यसो हुनाले अहिले के होला कसो होला भनेर नसोच्नु होला। सम्पूर्ण नेपालीले एउटा एकैचोटि जुट हुँदाखेरि एउटा परिवर्तन हुन्छ भने अब हामी परिवर्तनको दिशातिर लागिसकेका छौँ। त्यसैले तपाईँहरू अझै पनि यो खुट्टा कमाएर बस्ने स्थिति छैन। त्यसैले सम्पूर्ण साथीहरूलाई के आह्वान गर्न चाहन्छौँ भने अब हामी एकजुट हौँ, एकजुट हुनै पर्छ। अहिले यहाँनिर विभिन्न दलहरूका नेताहरूले भन्दै गर्नुहुन्छ नि, हामीलाई खिचाइरहनु भएको छ, हेपिरहनु भएको छ, पेलिरहनु भएको छ। तपाईँहरूलाई अझै पनि लागिरहेको होला, अझै पनि तपाईँहरूलाई लागिरहेको होला यो जेन्जीले केही गर्न सक्दैन, केही हुँदैन भन्ने खालको एउटा के भन्यो भने चट्याङको संज्ञा दिनुभयो एउटा, त्यो होइन नि त। जेन्जी चट्याङको संज्ञा हो र यो आन्दोलन चट्याङको मात्रै संज्ञा हो कि के को? हामीले एउटा परिवर्तन खोजेका हौँ, अब परिवर्तनको मूल धारमा आइसकेका छौँ।
म सुरुमा एउटा देशको नागरिकको हिसाबले पनि कुरो राख्नुपर्छ। हामी देशका नागरिकहरू 2046 सालमा पनि तपाईँको आन्दोलन गर्यौँ, धेरै शहीदहरू भयो।
व्यवस्था हामी परिवर्तन गर्यौं, तर जनताहरूको अवस्थामा एक रति परिवर्तन भएन। बरु नेताहरूको छोराछोरीहरूको, नेताको आफन्तहरूको व्यवस्था अवस्थामा परिवर्तन भयो। जनताले त्यति बेला पनि केही पाएन। ल ठिक छ, त्यति बेला केही पाएन, तर फेरि दोस्रो जनआन्दोलन 2062-63 मा गर्यो, त्यति बेला पनि जनताले केही पाउँछ भन्ने आश गरेको थियो, तर त्यति बेला पनि केही गरेन। व्यवस्था त जनताले परिवर्तन गरिदियो। ती 7 दलहरूको हैसियत थिएन त्यति बेला नेताहरूको। राजाले सबैलाई खोरमा हालिसकेको थियो, तर यी जनता उठेर आयो र ती राजतन्त्रलाई फालेको हो। जबकि 62-63 मा नेताहरूको राजतन्त्र फाल्ने उद्देश्य थिएन, तर जनताहरूको मोड आयो र त्यो राजालाई फाल्यो। त्यो नेताहरूले त्यति बेला पनि बिर्स्यो जनताहरूको योगदान के छ, के चाहेको हो, त्यो त्यति बेला यस नेताहरूले बुझेन र उनीहरू आफ्नै स्वार्थमा आफ्नै आफ्नै आफन्तलाई राजनीतिक नियुक्ति गर्ने, राजनीतिक पदहरू बेचेर आफू के भन्छ धनाढ्य हुने त्यतातिर लाग्यो। फलस्वरूप के भयो? यो भदौ 23 गते तपाईको स्वस्फूर्त जब नेपालको संविधान आइसक्यो, 31वटा फन्डामेन्टल राइट्स जुन मौलिक अधिकार तपाईको व्यवस्था गर्यो, तर ती 31वटा मौलिक अधिकार जनताको लागि गरेको थियो, तर नेताहरूले व्यवस्था गर्यो। ती 31वटा मौलिक अधिकारहरू जनताले दिनुपर्छ भन्ने व्यवस्था थियो र 3 वर्षभित्र ती सम्बन्धित कानुनहरू बनाएर जनतालाई डेलिभरी गर्नुपर्ने थियो, तर संसदमा आइसकेकोले तपाईको त्यसलाई व्यवस्था गर्यो, कानुन बनाउन सकेन। जबकि विधायिकाको प्रमुख काम कानुन बनाउने हो, तर त्यसले तपाईको त्यति बेला यो के भन्छ 72 देखि यो 82सम्म 10 वर्ष आइसक्दा पनि यिनीहरूले एउटा कानुनसम्म बनाउन सकेन। त्यसको कारणले हामी जनता र यो जेन्जी पुस्ता लगायत सबै निराशा भयो, सबै निराशा मात्रै भयो। र निराशा यस्तो ज्वालामुखी भएर तपाईँको आयो जुन 23 गतेको परिणाम हो। नेताहरूलाई अहिले पनि बुद्धि पलाएको छैन कि मैले के गर्नुपर्छ। म यहीबाट नेताहरूले तपाईँको भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु, तिमीहरूलाई अहिले पनि बुद्धि छ भने संसद भएर आउँछौ। संसदको काम के हो, विधायिकाको काम के हो, तिमीहरूलाई थाहा छैन भने हामीसँग सिक्नुहोस्, हामीसँग सिक्नुपर्छ। र तपाईँहरू हाउसमा गएर आफ्नो तलब भत्ता पकाउने बाहेक अरू तिमीहरूले केही पनि गरेका छैनौ। तिमीहरूले गर्नुपर्ने काम गरेका छैनौ, बाटो बिराएका छौ। तिमीहरू जबसम्म हाउसमा आफ्नो सही बाटो के हो बुझ्न सक्दैनौ तब यो देश तपाईँको विकासको दिशातिर जाँदैन। त्यसैले नेताहरू भनाउँदाहरूलाई, दलका झोलेहरूलाई म भन्न चाहन्छु, तिमी आफ्नो नेतालाई, केपीलाई, प्रचण्डलाई, के भन्छ सेरेलाई, जो अब दलका नेताहरू जस्तै अस्ति प्रधानमन्त्री निवासमा गएर चुनावको विषयमा तिमीहरूले वार्ता छलफल गर्यौ, तिमीहरूले चाहेर चुनाव हुन्छ देशमा? तिमीहरूले चाहेर अब चुनाव हुँदैन। यो जेन्जी आन्दोलन के को लागि भएको थियो र के हुनुपर्छ? जबसम्म त्यो हुँदैन तिमीहरू 10-12वटा दलले चाहेर चुनाव हुँदैन। र चुनाव हुनको लागि जेन्जी पुस्ताले उठाएका मागहरू सम्बोधन हुनुपर्छ र त्यसको लागि राजनीतिक दलहरू, नेताहरू तयार हुनुहोस्, जेन्जी पुस्तासँग तपाईँहरू संवाद गर्नुहोस्। र यो सरकार, अन्तरिम सरकारलाई पनि म सहीबाट सल्लाह बुझ्नुहोस् या त धम्कीपूर्ण चेतावनी बुझ्नुहोस्। तपाईँहरू जेन्जी पुस्तालाई व्यवस्था गरेर हिँड्दै हुनुहुन्छ र शहीद परिवारलाई तपाईँ व्यवस्था गर्दै हिँड्नु भएको छ र यो घाइते परिवारले तपाईँले जसरी व्यवस्था गरेर हिँड्नु भएको छ, तपाईँहरूको यो अन्तरिम सरकारको पनि यो 6 महिना आयु टिक्छ कि टिक्दैन त्यसमा पनि मलाई शङ्का लाग्न थालिसक्यो। किनभने जेन्जी आन्दोलनको मूल मर्म के थियो, त्यस अनुरूप तपाईँहरू काम गर्न सक्नु भएको छैन। तपाईँहरू काम गर्न सक्नु भएको छैन। यदि काम गर्न कहाँ कहाँ बाधा अवरोध छ त्यो जनताको माझ तपाईँहरूले ल्याउनुपर्छ। यदि ल्याउन चाहनु भएको छैन, म 6 महिनाको लागि आएको हो भने शहीद परिवार र घाइतेका परिवारहरूलाई र यो जेन्जीका युवाहरूलाई तपाईँहरूले सराप्नेछ। र जुन तत्कालीन सरकारको दशा भयो त्यो तपाईँहरूलाई पनि त्यही अवस्था नआओस्, यो सडकबाट यहीँबाट तपाईँ भन्न चाहन्छु। र चुनावै गर्ने हो भने जेन्जी पुस्ता हामी पनि सरोकारवाला हो, हामी शहीद परिवार पनि चुनावको सरोकारवाला हो। तपाईँहरूले हामीलाई खै बोलाएर संवाद गर्नुभयो, गर्नु पर्दैन। राजनीतिक दल दर्ता हुँदैमा उनीहरूले भाग लिने बित्तिकै चुनाव हुन्छ। हामी मतदाता तपाईँको भोट मतदान गर्नेहरू पनि तयार हुनुपर्छ नि। त्यसको लागि के सोच्नु भएको छ तपाईँहरूले? बन्द कोठामा गएर तपाईँको छलफल गर्दैमा चुनाव हुन्छ त? र म शहीद परिवारको तर्फबाट अब भन्नुपर्दाखेरि शहीद परिवारहरूको लागि तपाईँहरूले 15 लाख दिने बित्तिकै तपाईँहरू शहीद परिवारको मुद्दा सम्बोधन भयो त? शहीद परिवारहरूले, शहीदहरूले रगत के का लागि बगाएका छन् त्यो तपाईँहरूले बुझ्नु पर्दैन। यो अन्तरिम सरकारमा भएका मन्त्रीहरूले बुझ्नु भएको छैन भने हामी पनि सडकमा आउन नपरोस्। हामी सडकमा आयो भने तपाईँहरूको आयु, तपाईँहरूको दिनगन्ती सुरु हुन्छ। त्यसैले हामीले तपाईँहरूको ढोकामा जानु गइरहेको छौँ, त्यो हुनु हुँदैन। तपाईँहरूले शहीद परिवार 76 जनामा 53 जनाको पहिचान भएको छ। तपाईँहरू कतिजनाले खोज्दै हिँड्नु भएको छ? कसैको कोख रितिएको छ, कसैको सिन्दुर तपाईँको पुछिएको छ। तपाईँहरूको यदि घरमा त्यस्तो भएको भए के हुन्थ्यो तपाईँहरू कल्पना गर्नु शहीदहरूको परिवारको ठाउँमा रहेर। त्यसैले तपाईँहरूले हामीलाई अहिलेसम्म 1.5 महिना भइसक्यो तपाईँहरूले खोज्नु भएको छैन। शहीद परिवारहरूको कसको अवस्था के छ, कसो छ, तपाईँहरूले अहिलेसम्म खोज्नु भएको छैन र हामीले व्यवस्था गर्दै हुनुहुन्छ। यदि त्यस्तै अवस्था आयो भने हामी पनि शहीद परिवार तपाईँको, हामी शहीद परिवार मात्र होइन, उसको जति परिवार छ सबै सडकमा आउँछ र तपाईँको सङ्घर्षमा उत्रिन बाध्य हुन्छ। म यो सरकारलाई चुनावकै लागि यदि चुनावी सरकार नै हो भने म एउटा सल्लाह दिन चाहन्छु। यदि चुनाव भयो भने निर्वाचन ऐन र नेपालका कानुन अनुसार चुनाव हुनुपर्छ। राज्यको ऐनले तोकेका सीमा भित्र रहेर खर्च गरेर राजनीतिक दलका नेताहरू चुनाव लड्नुपर्छ र त्यो नियमन गर्ने निकाय हाम्रो तपाईँको छैन। किनभने यी नेताहरूले आफै भन्छ म 5 करोड खर्च गरेर आएँ, जितेर आएँ, कोही भन्छ म 2 करोड खर्च गरेर आएँ। त्यो हुनु हुँदैन। त्यसको लागि म के भन्छु भने अहिलेको नेपालमा भएका मुद्रा 500 र 1000को नोटबन्दी गर्नुपर्छ। चुनावमा जानुभन्दा अगाडि ती सबै मुद्राहरू तपाईँको नोटबन्दी गरेर सबै नेताहरूको घरमा, पानी ट्याङ्कीमा, ओछ्यानभित्र कहाँ कहाँ राखेको छ, जुन नेताहरूको घर चलाउँदाखेरि बाहिर आएको छ। अहिले यो त एउटा प्रतिनिधि घटना मात्रै हो, तर सम्पूर्ण नेताहरूको घरमा तपाईँको छापामारी गर्यो भने खरबौँ पैसा हुन्छ। किनभने यसको ज्वलन्त उदाहरण छ, 2079 सालमा चुनाव हुँदाखेरि पैसा बैंकबाट निस्केको छैन। जहिले पनि चुनाव हुँदाखेरि तरलता बढ्थ्यो, अलिकति जे होस् चलायमान हुन्थ्यो। तर 79 सालको चुनावमा हेर्दाखेरि त्यति बेला जस्ताको त्यस्तै भयो। किन भयो भने सबै नेताहरूको घरमा पैसा छ, त्यो पैसा स्रोत खुलाउने नहुने पैसा हो। त्यसैले यो नोटबन्दी गरेर यो पैसा नेपाल सरकारले जफत गर्नुपर्छ र त्यसपछि चुनावै गर्नु पर्यो भने त्यसपछि मात्रै गयो भने अलि निष्पक्ष हुन्छ र शहीद परिवार र जेन्जी परिवारहरूसँग पनि छलफल गरेर अगाडि बढ्यो भने चुनाव निष्पक्ष धाँधली रहित होइन भने त्यही नेताहरू फेरि आयो भने, अवस्था के परिवर्तन हुन्छ? अवस्था त्यही नेताहरू आयो भने त केही पनि हुँदैन। त्यसको लागि हामी के चुनावको लागि बलिदान दिएको हो? होइन। हाम्रो पहिला माग पुरा गरोस् अनि मात्रै केही हुन्छ। हामी शहीद हुँदा, हाम्रै परिवार शहीद हुँदाखेरि हामी युद्ध जितिसकेका थियौँ, हाम्रो आन्दोलन एउटा निष्कर्षमा पुगेको थियो। तर किन हामी जितेको युद्ध हार्यो त? यो समीक्षा गर्नुपर्ने विषय हो। र यो कसले गर्नुपर्छ, यो जिम्मेवारी कसले लिनुपर्छ? यो जेन्जी पुस्ताले लिनुपर्छ के अब त वार्ता कमिटीमा गएकोले लिनुपर्छ? यो शहीद परिवारलाई उनीहरूले जवाब दिनुपर्छ। हामी शहीद परिवारका ब्लड जसरी बगेको छ र यो आन्दोलनबाट हामीले जितिसकेको युद्ध किन हार्यौँ, यसको जवाब म जेन्जी अथवा सबैसँग म तपाईँको जवाब माग्न चाहन्छु। यो किन भयो, त्रुटि किन भयो र कसले गर्यो, त्यसलाई हामी जनता अगाडि ल्याउनै पर्छ। होइन भने हाम्रो शहीद परिवारको शहीदको आत्माले शान्ति पाउँदैन। त्यसैले साथीहरू, हाम्रो फेरि लड्नुपर्ने अवस्था आइसक्यो। किनभने जुन नेताहरूको अवस्था 23-24 गतेको आन्दोलनले जिरोमा झारिसकेको थियो, उनीहरू टाउको सार्वजनिक हुन डराइरहेको थियो, उनीहरू अहिले सल्लाह लगाइरहेछ। त्यही भएर हामीहरू शान्त भएर बस्नु हुँदैन। हामी यो कार्यक्रम निरन्तर गाउँ गाउँमा टोल टोलमा जानुपर्छ। जेन्जी साथी, जेन्जी भाइ बहिनीहरूलाई म के भन्छु भने यो कार्यक्रम काठमाडौँमा मात्रै होइन, यो गाउँ गाउँ टोल टोलमा जानुपर्छ र हामी दाजुभाइ दिदीबहिनीहरूलाई सचेत नागरिक बनाएर राजनीतिक चेतना दिएर यो पुरानो नेताहरूलाई हामी सबैले पाखा लगाउनुपर्छ। र हामी जेन्जी पुस्ता यस्तो पुस्ता हो, त्यो हट गर्ने हुन्छ कि हठी हुन्छ। र यो जेन्जी पुस्ताले आफ्नो आमा बुवा दाजुभाइहरूलाई भन्यो भने जो जहाँ भोट हाल्न भन्छ त्यही हाल्छ। त्यसैले यो पुस्ता एकदम जागरुक हुनुहोस्। आफ्नो आमा बुवालाई सही ठाउँमा मतदान गर्न लगाउनुपर्छ यसपालि चुनाव भयो भने। र यो नेताहरूको पछाडि हामी लाग्नु हुँदैन। हाम्रो यो जेन्जी पुस्ताका यो भाइ बहिनीहरूलाई यो काठमाडौँमा केन्द्रित मात्रै होइन, हाम्रो गाउँघरतिर पनि जानुपर्छ र यस्तै किसिमको सडक नाटकहरू गाउँ गाउँमा देखाउनुपर्छ। यो हिजो मैले हेरेँ, यो नाटक एकदम मार्मिक छ। र म यो जेन्जी, यो जुन एउटा जेन्जी यो ग्रुपले गरिरहेको छ, यो एकदम के भन्छ रचनात्मक छ। अरू जेन्जी पुस्ताको, अरू जेन्जी ग्रुपहरूको कार्यक्रम हेर्दाखेरि यति रचनात्मक छैन। म तपाईँहरूलाई एकदम फुर्काउन खोजेको होइन, यो एकदम यथार्थ मैले आफ्नो आँखाले आफ्नो उसले देखेको कुरो हो। त्यही भएर यो जेन्जी पुस्ताले हाम्रो गाउँघरमा पनि जानुपर्छ